हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। म जुनाराको तर्फबाट। आज चाहिँ हाम्रो गाउँमा चाहिँ यस्तो हुस्सु लागेको छ, जाडो पनि छ होइन साथीहरू। अनि आज चाहिँ बहिनी र म चाहिँ पानी बनाउन भनेर चाहिँ गएको। खासमा 10 बजी जाउँ भन्दै थियो बहिनीले, 10 बजी त होइन, ए 9-10 बजी जाउँ भन्दै थियो, 10 बजी नै जाने होला भनेर म चाहिँ बसिरहेको होइन। ऊ चाहिँ 9:30 बजी तयार भएर आएछ होइन। अनि त्यसपछि म त खानाहरू पनि खाएको थिएन। अनि माथि जानुपर्ने पानी बनाउनु चाहिँ। हाम्रो गाउँमा चाहिँ दुईवटा पानी छ। एउटा पानी चाहिँ आफै बनाएर खाने, नतिर्ने, पैसा तिर्नु पर्दैन। एउटा पानी चाहिँ तिर्नुपर्छ होइन उयोबाट। अनि त्यसपछि बहिनी चाहिँ 9:30 बजी नै आयो होइन। अनि कसको यो डोको? सुजाता, कसको डोको यो? ए, अनि त्यसपछि बहिनी चाहिँ 9:30 बजी नै गएर गइसक्यो होइन, हिँड्दै गर माथि पर्खेर बस, म चाहिँ खाना खाएर आउँछु भनेको। ल भन्दै ऊ चाहिँ निस्केको छ होइन। म चाहिँ अब जाँदैछु, बसिराखेको छु भन्दै थियो। अघि फोन गरेको, अब ढिलो भएपछि यसले यति गाली गर्छ होइन, यति कराउँछ, रिसाउँछ होइन। अब उसको रियाक्सन चाहिँ हामी हेर्नुपर्छ है साथीहरू। ल, मलाई देख्नु बित्तिकै रिसाउँछ, ढिलो भयो म जानुलाई। झन् 11 बज्न आँट्यो, 10 बजी भनेको, ऊ 9:30 बजी निस्केको होइन। यो चाहिँ हाम्रो पानीको ट्याङ्की, यहाँ चाहिँ अलैँचीहरू पनि छ। यहाँको पानी चाहिँ हामीले पैसा तिर्नु पर्दैन होइन, तर बनाएर चाहिँ ल्याउनुपर्छ। तर पानी त आउँदैछ जस्तो छ सुन्दाखेरि त, तरै पनि बनाउनु जाने जाउँ भनेर बहिनीले सानो मात्रै आउँदैछ भनेर चाहिँ अब जानु आँटेको। हामी चाहिँ अब दुवैजनालाई चाहिन्छ नि त पानी, घर बनाउँदाखेरि त पानी लाउनु पऱ्यो। मिटरे पानी पनि छ। यो अर्को यो पानी चाहिँ डाइरेक्ट आफैले श्रमदान गरेर लिएको भनौँ होइन, श्रमदान गरेर लिएको, त्यही भएर यसको चाहिँ पैसा तिर्नु पर्दैन कि, रातभरि दिनभरि चलाए पनि होइन। यसको मतलब यो होइन फेरि ए लोभी रहेछ भनेर, त्यो चाहिँ होइन होइन। तर पनि अब युज भइरहेको पानी फ्रीमा चलाउन पाइयो भने त चलाउनु पर्छ नि भनेर अनि हामी चाहिँ पानी बनाउँदै चारो पनि छ भने ल्याउने भनेर चारो पनि ल्याउनुलाई डोकोमा बोकेर जाँदैछु। बहिनी अघि गइसक्यो बोकेर। म चाहिँ अब यता पनि यस्तो छ, यस्तो यता पनि गाउँ छ, घरहरू छ होइन। अब बहिनी मलाई पर्खेर बसेको ठाउँमा चाहिँ पुग्नु आँट्यौँ होइन साथीहरू। अब क्यामेरा तेर्साको देख्यो भने त यसले अब के अरे मलाई गाली गर्दैन, कराउँदैन होइन। अब क्यामेरा चाहिँ केमा लुकाउनु त, क्यामेरा लुकाउने ठाउँ केमा लुकाउँ होला त साथीहरू क्यामेरा। बहिनी त्यहाँ बसिरहेछ होइन। अब यसको रियाक्सन कस्तो हुन्छ हेरौँ है। यसले यस्तो, अब यो मेरो क्यामेरा देखेपछि अब उसको रिस उठेर त्यहाँ हेरौँ, मलाई माऱ्यो त्यसले। कता आउनु, माथि कि तल? रिसाएन, म त रिसाउँछ होला भन्दै थिएँ होइन, रिसाएन। ए म त रिसाउँछ होला भनेको रिसाएन। जाँदैछु साथीहरू, ऊ चाहिँ माथिल्लो बाटो जाँदैछ, म चाहिँ तल्लो बाटो जाँदैछु। दुईवटा बाटो छ नि त। जयसँग बोल्दै बसेर नरिसाएको नि, अब एकछिनपछि मलाई गाली गर्छ नि। जयसँग बोल्दै बसेर मक्ख परेर अनि कहाँ मलाई गाली गर्नु भ्याउनु, गाली गर्नु भ्याउनु। आज मेरो भिडियो झुर भएको अवस्था साथीहरू, किनभने मेरो बहिनी रिसाउँछ भनेर चाहिँ मैले भिडियो बनाउँदै आएको त साथी त चिलमा पो बसिरहेको रहेछ। अनि रिसाउँदै रिसाएन क्या साथीहरू, अनि त्यही भएर मेरो भिडियो त अनि बन्दै बनेन नि यार। म त रिसाउँछ रियाक्सन हेर्नु है साथीहरू, रियाक्सन हेर्नु है भनेको त रियाक्सन त साथी त चिलमा बसिरहेको छ, नरिसाइ पो बर्बाद भयो, खत्तम भयो साथीहरू। अब चाहिँ हामी अघि अघि जाँदैछ गीत गाउँदै, त्यो पनि ऊ पनि भिडियो बनाउँछ नि त, उसको पनि युट्युब छ नि त। अनि त्यसपछि के अरे उसले पनि भिडियो बनाउँदै बनाउँदै जाँदैछ, पनि बनाउँदै बनाउँदै पछि पछि जाँदैछु। अब हामी चाहिँ पानी बनाउने मुहानमा झन्डै पुगिसक्यौँ भनौँ साथीहरू होइन। अनि पुरा आज धुम्मै छ, जाडो छ होइन, अनि धुम्मै छ, अनि जाडो पनि छ। तराईतिर त अब कस्तो छ थाहा छैन, हाम्रो पहाडतिर चाहिँ धुम्मै छ, यतातिर त पुरा जाडो पो छ हौ साथीहरू, के गर्नु। ऊ पनि भिडियो भ्लग बनाउँदै जाँदैछ अघि अघि, अनि म चाहिँ पछि पछि जाँदैछु होइन साथीहरू। दाउराहरू कति धेरै साथीहरू त्यहाँ हेर्नु न दाउराहरू। अनि यस्तै छ साथीहरू, दिनचर्या यसरी बितिरहेको छ। अब यस्तै छ हाम्रो चाहिँ दिनचर्याहरू यसरी बितिरहेको छ। अब यहाँ देउकालो जानुपर्ने हुन्छ हामी चाहिँ। अब यसरी गाउँमा चाहिँ अब यो भिडियोहरू हाल्नुलाई भनौँ होइन, युट्युबमा भिडियो हाल्नुको लागि चाहिँ कन्टेन्टहरू के बनाऊँ कसो बनाऊँ भनेर हामीले सोचिराख्नै पर्दैन। काम हुन्छ, काममा गयो, त्यही कामको भ्लग हाल्यो होइन साथीहरू, त्यही कामको भिडियो हाल्यो अनि हिँड्यो। काम पनि हुन्छ, भिडियो नि हुन्छ होइन। यस्तै छ जिन्दगी। चिप्ले किरा खोज्दैछ है साथीहरू, फेरि मेरो बहिनीले चिप्ले किरा खोज्दैछ, चिप्ले किरा होइन। अनि अब यो अप्ठ्यारो छ बाटो पनि, यस्तो छ हौ बाटो त साथीहरू, अप्ठ्यारो छ कि पहाडको बाटो यस्तै त हुन्छ नि होइन साथीहरू। है थाक्यो मलाई त बेसी। मेरो बहिनीको हिरा हेर्ने साथीहरू, मेरो बहिनीको हिरा उकालोमा। ओइ म त चिम्टा पनि ल्याइनँ, किनभने चिम्टै अर्काको पन्जा लिएर आएको छु चोरेर, चिम्टै थिएन, एउटा दुलो परिरहेको छ पन्जा। कति चाहिँ उकालो बाटो छ भने के गर्नु र। उकालो निकै ठुलो झरेको थियो त तल ट्याङ्कीमा त।
ठुलो त कि तर सानो छ के झ्याप्पै मसाला झर्छ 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 आएको आएको नि उकालो हुनु हो नि त।
यस्तोमा तलदेखि हामी चाहिँ आएको यस्तो तलदेखि आइयो उकालोमा। अनि अब मेरो बहिनी त थकाइ मारे जस्तो छ, म पनि थकाइ मार्नु पर्ला नि त।
मेरो नयाँ कपडा निकाल्नु न।
ए
700को कमडै साथीहरू, 700। डिस्काउन्ट माग्दा माग्दा उयो 50 रुपियाँमा डिस्काउन्ट गरेर 650को गम्बुट साथीहरू।
नयाँ अरे
यतिको त ढल्काउँछ।
अब यो गम्बुट सो गरेको अरे, गम्बुट सो गरेको हेर्नु यहाँ, यतिकै त हुनु पऱ्यो नि होइन साथीहरू। तर आज मेरो बहिनीले मेरो
आनन्द यस भइरहेछ। 700को गम्बुट ल्याएर।
भिडियो उयो भयो क्या, उयो भइदियो क्या, रिस आउँछ नि त सदा कराउने थाहा छ नि तपाईँहरूलाई, चिप्ले किरा नखाँदा कति कराएको थियो, अनि कराएको होइन अरे।
डल्फिन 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 जुत्ता त्यो कराएको होइन रहेछ।
अनि आज त्यसको रियाक्सन हेर्नु पऱ्यो भने भिडियो बनाउँदै आएको त भरे त साथी त चिलमा थियो साथीहरू होइन। अनि बर्बाद भयो मेरो भिडियो नै झुर भयो। अब मासतिर जाने हामी, यस्तो मासतिर जाने हो यतातिर।
नयाँ हुँदो रहेछ गम्बुट त
खै साथीहरू पहाडमा रुख लडेर ढुट्टो हेर्नु न, कत्रो चाहिँ छ रुख, आकाशमै छ रुख पनि होइन।
कति साल अगाडि लडेको यो रुख फेरि।
अनि
मसँगैको रुख लडेछ, मसँगैको रुख, सायद मसँगै सँगैको होला यो रुख त।
रुख यत्रो लडेछ नि साथीहरू।
ए यस्तो छ यी साथीहरू।
यहाँ
हाम्रो पानी यति धेरै फोहोर थिएछ क्या यहाँ। आमा बाफ्रे, नानाले सफा गरिदिनु भयो। ए यहाँ यति धेरै फोहोर थियो यहाँ, अनि यति धेरै फोहोर छ।
यहाँ नि फोहोर थियो कति धेरै फोहोर।
मैले भिडियो बनाएको कस्तो भिडियो भएन त यार अगाडि। ए अब यतिखेर स्थापना भएको भन्दा पनि यो ट्याङ्की चाहिँ त्यतिखेर बनाउनु भएको। हामीले पहिले पानी खाने, पानी पिउने भने ट्याङ्की भन्दा यो हो, तर यो युज हुँदैन, यो पुरानो भयो अरे। अनि यो नयाँ, यो पोहोर मात्रै बनेको हो, यो एक साल मात्रै भयो बनेको। अनि हामीले छोरी मान्छेले चाहिँ यो लेडिजले चाहिँ सबै गिटी बालु ओसार्ने, अनि अङ्कल दाजुहरूले चाहिँ यो बनाउनु भएको, यो ट्याङ्की बनाउनु भएको, झन्डै झन्डै भिड्नु खोज्दै भिड्नु खोज्दै बनाउनु भएको। बाफ्रे अङ्कलहरू दाजुहरू, अङ्कल दाजुहरूको कला यतिको छ। अनि यहाँ ठ्याक्कै यो उयो पनि लेख्नुभएको रहेछ, यो कहिले हामीले यो ढलाई कहिले भएको, यो ट्याङ्की कहिले भएको, कहिले बनाउनु भएको भनेर सबै लेख्नुभएको रहेछ। अनि यस्तो छ, नानाले सफा गरिदिनुहुन्छ।
हाई गाइस, देखो ना,
हामीलाई पानी एकदम धेरै मात्रामा चाहिँदैछ साथीहरू, त्यही भएर हामी पानी लिन आएको।
त्यही भएर हामी आएको होइन।
बृहत पानी पनि थियो, तर हामीलाई चाहिँ यही पानीको धेरै आवश्यकता थियो, त्यही भएर हामी बनाउन आएको। नाना माथि पऱ्यो, माथि बनाउनुपर्छ, माथि बनाउनुपर्छ, यहाँ माथि।
माथि जाउँ। यो चाहिँ
यी हाम्रो पुरानो त यस्तो थियो नि, यहाँ यति यति मात्रै, अनि यो सिमेन्ट, यहाँ सिमेन्ट थियो, यो ढ्याप्पै ढोकामाथि। अहिलेको नयाँ नयाँ यी यस्तो छ। आमामा बाफ्रे, तपाईँले पानी झर्दैछ भन्नुभएको होइन, पानी हुन्छ नि यस्तो। यस्तो छ हाम्रो पिउने पानी, 18-20 घरले खाइन्छ यो पानी, पिइन्छ। अनि पानी यस्तो छ बाफ्रे।
यही पिउँछ र है, यही पिउँछ पिउ।
हजुर अब यो सबै सफा गरेर सबै लेदो फालेर मात्र सफा पानी लाने। तल पनि ट्याङ्कीमा जाम हुन्छ नि त घरमाथि पनि, अनि त्यहाँबाट सबै घरमा टी छुटेको छ पानी। हाम्रो पानी यत्रो छ, यस्तो छ पानीको मुहान त उहाँ माथि यो कोलाको फेदीमै हो साथीहरू। एकदम राम्रो पानी हो यो, पिउने योग्य पानी चाहिँ यो है।
साह्रै बिग्रिन्छ हौ अहिले।
यस्तो छ नि त, अब यहाँ रुखहरू छ, अनि यो रुखहरू सबै पत्ताहरू झर्छ, अनि यहाँ सबै जाम हुन्छ है। ला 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 नाना, मेरो मोबाइलमा पनि भिडियो भएको भएको रहेछ कि, यो मेरो फोनमा भिडियो भएको भएको रहेछ, तर मेरो चाहिँ यता यसो बोलेको मात्रै हो।
तेरो पनि बनाउनु पर्छ अहिले। चिसो छ यार, जाडो पो छ त।
अब यो पानी त कति धेरै चिसो हो नि, यहाँ माथि नै हो मुहान।
अस्ति त्यत्रो मैले तोडिराखेको फेरि
आज पनि चिप्ले किरा पायो भने खानुपर्छ नाना।
चिप्ले किरा त के पाउनु होला र हौ, अस्ति त नानीले भेटेर यस्तो फोहोर छ।
भेटिन्छ। लेदो त कति धेरै छ नि। श्रमदान गर्दै हुनुहुन्छ नानाले,
यसलाई भन्छ श्रमदान।
श्रमदान गर्दै हुनुहुन्छ नानाले।
आमामामामा, कति धेरै लेदो हौ। आमामामा।
यहाँ बनाउँदै गर्नु ल, यहाँ तल कत्रो पानी झर्छ, म हेरेर आउँछु।
ल
यस्तो छ नानाले त्यहाँ बनाउँदै हुनुहुन्छ। यहाँ के छ है अवस्था? आमामामामामा, बाफ्रे बाफ्रे, आमामामामा, लेदो त नि के छ के छ नि हौ। बाफ्रे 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 बाफ्रे। नानाले बनाउँदै हुनुहुन्छ यहाँ। यस्तो छ ट्याङ्कीको अवस्था। यहाँ बाहिर यस्तै यो छ घर जाने पानीमा हाम्रो चारो पायो भने चारो पनि टिप्ने भनेर हाम्रो डोका पनि लिएर पो आएको छौँ साथीहरू। यस्तो छ यस्तो छ यस्तो छ। बोल्दै गर्नु न, किन साइलेन्ट?
बोल्ने बोली हरायो कि साथीहरू, किनभने यस्तो फोहोर चिसो छ नि, के भन्नु। अब बनाउन आएपछि त बनाउनु पर्यो राम्ररी होइन साथीहरू। खासमा तर यो पानी चाहिँ एकदम राम्रो हो नि, त्यहीँ छ यसको पलाएको होइन, यहाँदेखि नै उम्रेको पानी। तर यो अब तपाईँहरूले चाहिँ सोच्दै हुन्छ होला यस्तो फोहोर बनाएर कसरी खानु भनेर। ट्याङ्की तल छ, ट्याङ्कीमा जमिन्छ, अनि ट्याङ्कीमा जमेर अनि मुनि चाहिँ लेदो बस्छ, माथिदेखि चाहिँ पानी आउँछ तैरेर। अनि खासमा हामीलाई यो खानुभन्दा पनि हामीलाई चाहिँ हाम्रो धेरै आवश्यक छ कि हाम्रो घर बनाउनको लागि भनेर। अनि सानो मात्रै पानी आउँदै थियो, अनि अब हामी चाहिँ ठुलो बनाएर लाने भनेर बहिनीसँग आएको आज। हेर्नु, अस्ति पनि आएको हामी, अस्ति चाहिँ तर एकछिन बनाएर गइहाल्यो। आज पनि, आज तर राम्रै बनाउने, मजाले बनाउने अनि जाने। के कस्तो हो साथीहरू, हेर्नु त्यहाँ कति फोहोर निस्केको छ। अब यसो हेर्दा कति फोहोर देखिन्छ यो पानी, तर भरे जमेपछि चाहिँ अनि जमेर सफा हुन्छ, अनि चाहिँ यसलाई दामी हुन्छ।
दामी हुन्छ।
यो यत्रोले नै यत्रो छ पानी, कता 20-22 घरले नै खान्छु होला नि बहिनी, 20-22 घरले।
अँ 20 15-20 घर 20-22 भन्दा भयो। स्टप गर्छु है, स्टप गरेँ म।
ल त्यसपछि म खान्छु।
ल हिँड्नु त नाना, कसरी हिँड्नुहुन्छ? म
आमामामामा, चार पाउले हिँड्नु नि हौ।
सक्नुहुन्छ कि त? यस्तो छ। आया मर्छु कि क्या हो,
यस्तो डेन्जर छ बाटो साथीहरू,
मर्छु कि क्या हो।
मरिन्छ होला हौ।
आमामा यस्तो छ है।
चाहिँ
यो त म टिप्छु है, यो झार चाहिँ म टिप्छु है।
हाई गाइस, देखो ना, देखो ना गाइस, देखो ना, खाङ कतिवटा देखो ना,
देखो न गाइस, देखो न। आउ मरेछ है क्या हो, उमेर नपुगी।
खाङ कति खा। ल म त यहाँ चारो टिप्दै साथीहरू। के हो यस्तो मेरो खुकुर पाता, के हो यस्तो खुकुर पाता?
माथि फुल्टी सिल्नु यताबाट, यता यता
म त फेरि अप्ठ्यारो बाटो पनि हिँड्ने बानी छ कि।
ओ खाने खैमातिर
ल है साथीहरू, पातले सिस्नो, पातले सिस्नो टिपेको है साथीहरू, पातले सिस्नो
पाले सिस्नु कस्तोमा हुन्छ भनेर साथीहरू हेर्नु तपाईँहरू पनि।
यस्तो भिडमा हुन्छ पातले सिस्नो।
पहाडको मान्छेलाई थाहै छ त, तराईको मान्छेलाई चाहिँ पाले सिस्नु कहाँ हुन्छ के हुन्छ कोही कोही थाहा हुँदैन नि त। अवस्था यस्तो छ, नाजुक नाजुक पो छ त हाम्रो अवस्था त।
अनि यस्तो नाजुक छ हाम्रो अवस्था साथीहरू। मुनि मुनि
ए पाले सिस्नु यहाँ रहेछ एउटा।
ऊ यहाँ छ ऊ।
ए रहेछ त नि यहाँ, टिप्नु न नि, जानु टिप्नु टिप्नु।
ल साथीहरू, अस्ति चाहिँ मेरो भिडियोमा चाहिँ सिपले किरा खाएको मेरो भिडियोमा चाहिँ मलाई के भन्छ अरे बहिनीहरूले देखेछ। अनि मेरो बहिनीहरू धेरै ठाउँबाट छ नि त। अनि होइन दिदी, तपाईँलाई त्यो तपाईँको बहिनीले के अरे गाली गरेको कि मायाले गाली गरेको भनेर भन्नुहुन्थ्यो। यो उसले चाहिँ गाली गरेको त होइन, त्यो मायाले गाली गरेको हो कि साथीहरू।
होइन यस्तो हो नि त, म भनेको मेरो टोटमालाई म्याउ म्याउ गरेर चिप घसेर बोल्नु आउँदैन नि त अरू जस्तो। म जे छ फडाङ फुडुङ भन्ने हो।
अनि त्यो चाहिँ तपाईँहरूले
अनि मेरो बोली पनि एकदम फेरि अलिक उयो छ के, अलिक रुखो टाइपको, कडा टाइपको। मान्छेले बुझ्नेलाई बुझ्छ, नबुझ्नेलाई अह रिसायो कि भन्छ, तर म त्यस्तो रिसाएको होइन, मेरो बोली त्यस्तै साथीहरू।
ट्याक्कै कहिले चाहिँ बोली चाहिँ रिसाएको जस्तो सुनिन्छ, तर त्यो होइन।
सुलुलुलु यहाँ यस्तो राम्रो छ रुखको, बाफ्रे बाफ्रे।
रुख त त्यस्तो पो छ त हाम्रा त
क्यामुनाको रुख त साह्रो राम्रो, कति राम्रो कति राम्रो।
क्यामुनाको रुख।
अँ यी क्यामुनाको रुख ठुलो यो।
हामी चाहिँ यस्तो पो त सिस्नो त हातले टिपिदिन्छौँ है हामी त गाईसँग।
आथा सिस्नो चोलेर
सिस्नो चिलो रे मेरो बहिनीलाई।
साथीहरू यस्तो छ, हिलो लागेर सुलुलुलु सबै हिलो लागेछ बाफ्रे।
मुझे बचालो बचालो बचालो
बुच्चालो बच्चालो।
अब त टिप्ने भनेको होइन बहिनी, टिप्ने
हामी यहाँ ट्याङ्कीबाट आएको साथीहरू, यहाँ हामी थियौँ अघि, यहाँ यस्तो छ अवस्था।
साह्रो हो न।
एकछिनमा ने।
ल साथीहरू, मेरो चाहिँ डोका यति, यो चाहिँ सानो सुँगुर भएर चाहिँ पातली सिजङ मात्रै टिपेको छु मैले होइन। यति भए पुग्छ, मेरो सुँगुर सानो छ यो खुट्टा। अनि अब फेरि एकै ठाउँमा आयौँ हामी। यतिको भएछ यो चाहिँ पानी चाहिँ। अब यो पानी अझै पनि सफा गर्नुपर्छ, सफा गरेर मात्रै यो पानी यो गर्नुपर्छ होइन। अनि यो पानी सफा गरेर मात्रै फेरि लाउने हो पानी चाहिँ। यहाँ पनि अलिक सफै भइरहेको छ, सफै छ पानी, सफा भइसक्यो। अघि चाहिँ धमिलो थियो पानी, अनि निकै ठुलो आउँछ बर्खामा त झनै ठुलो आउँछ। यो त हिउँदो हो, हिउँदोमा पनि यत्तिको आएको छ। मेरो बहिनी चाहिँ झर्दैछ हौ त्यहाँ, चारो टिप्दै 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 झर्दैछ। छ त्यो अँ सक्यो।
मैले पन्जामा कि मेरो सब ठिकै भयो।
पन्जा किन नलिएको? ल अब यहाँ अब अरे अब यहाँ बनाऊ। अब हामी अब उखुसको चाहिँ यति चारो अब हामी यहाँ बनाउनु फेरि अझै यति फोहोर निकालेको छ, अझै पनि निकाल्नु हो अझै पनि। अनि त्यसपछि थाहा हुन्छ। ल है साथीहरू,
यो पनि छोपिदिउँ न यसो।
अब यसलाई यसरी छोपियो।
ल
अर्को पनि ले बहिनी उ त्यो अँ दुई सबै त्यो निकालेको सबै पो थियो त।
यो पनि थियो र, ए हो र, ल
अँ यो पनि छोपियो। यसरी छोपेपछि निस्किँदैन नि त, अँ धुलो पस्दैन।
कस्तो ल तेर्सो यो चाहिँ यहाँ यहाँ छ, यहाँ यस्तो ल। अब
यसरी त्यो त्यतिकै
ए हात कस्तो भयो त,
यस्तो छ।
जाउँ हामी घर।
यसरी गरेर चाहिँ अब हामीले चाहिँ पानी चाहिँ बन्द गरिसक्यौँ। अब यहाँ बनाउँदै बनाउँदै जानुपर्ने हुन्छ। हामीहरू बनाउँदै बनाउँदै जान्छौँ हामी। अब पानी हेर्दै बनाउँदै यसरी गरिराखेपछि पात पतिङ्गारहरू पस्दैन नि त साथीहरू, होइन कि कसो हो? जाउँ जाउँ त्यहाँ हेर्नुपर्छ है।
अनि thank you for watching my video सबैजनालाई। ल अब चाहिँ घर आइपुग्नु पुग्नु लागेको अवस्था है। ओहो ओहो,
इमर्जेन्सी मेसेज आयो यार।
इमर्जेन्सी इमर्जेन्सी मेसेज आयो त हौ बोयफ्रेन्डले।
ल अब चाहिँ हामी चाहिँ अब घर आइपुग्न आँट्यौँ। अनि यसरी चारो लिएर अनि thank you so much everyone सबैजनालाई, जो जतिले चाहिँ मेरो भिडियो हेर्दै हुनुहुन्छ, जो जतिले लाइक गर्नुभएको छ, thank you so much everyone सबैजनालाई। फेरि पनि once again bye bye.
Bye bye.